घन्टीमै भोट हाल्छौँ। घन्टी किन? बालेनले होइन, रविलाई राजनीतिक प्रतिशोध गरेर एउटा जब गल्ती गरेका मान्छेहरू बेलुका लान्छ बिहान छोड्छ, र ती बुढाखाडा मान्छेहरूले जब गल्तीमा बिहानलाई बेलुका छोड्छ, त्यो उसलाई भित्र राख्ने जरुरत के थियो? 7 महिना 9 महिनासम्म उसलाई राजनीतिक प्रतिशोध गरेर राखेको छ। यो राजनीतिक प्रतिशोधको कारणले हामी सबै भोट घन्टीलाई हो, रविलाई हो। सुन्नु भएको छ?
भनेपछि केपी ओलीको विरुद्धमा
हो, सबैले त्यही भनेको छ। बालेनलाई भोट हाल्छु कसैले भनेको छैन। बालेनलाई एकजना व्यक्तिले आज के भन्यो, मलाई मेरो ठेलागाडी उठाउने यही हो, मलाई त्यहाँ काठमाडौँ लगेर झापा पुर्याउने यही हो। एकजना वृद्ध मान्छे बुढा बुढा छन्, अलिकति जाडो पनि खाइदियो त्यो, अब त्यो ठेलागाडी चलाउन लागेको मान्छे नै त्यहाँनिर ठेलागाडी चलाउन लागेको मान्छे काठमाडौँमा, मलाई त्यहाँबाट बास उठाउने यही हो। त्यो बालेन सालेन चिन्दिनँ म, त्यो बालेनलाई भोट हाल्दैन म, रविलाई हाल्ने हो, घन्टीलाई हाल्ने हो भोट। घन्टीलाई किन? रविलाई ले ल हेर्नुहोस्, अब घन्टीलाई रविलाई, रविले गर्दा हो। अनि अर्को कुरा देश चलाउने कुरामा बालेनले चलाएर देश चल्दैन, प्रमुख बनाए पनि देश चलाउनुमा
बालेन टेस्टेड मान्छे होइन त।
होइन, बालेन देश चलाउन सक्ने व्यक्ति।
3.5 वर्ष महानगर
म त यस्तो चाहिँ माओवादी मय भएको हो नि 2063 64मा होइन र, नेकपा माओवादी मय भएन।
कहिले
प्रचण्डले जब वार्तामा प्रचण्ड आइसकेपछि अहिले राजसभाको के थियो र, त्योभन्दा बढी थियो नि,
ढुङ्गा माओवादी भन्थे, रुख माओवादी भन्थे, पात माओवादी भन्थे होइन?
सबै माओवादी भन्थ्यो। खै त आज माओवादी कहाँ गयो त? आज प्रचण्डको कुन चराको नाम हो आज? प्रचण्डै त्यो त प्रचण्डको तारा भयो, त्यो त माओवादी कुन चराको नाम हो कसलाई थाहा छ?
नेकपा भएको छ त। तारा हेर्नु त, तारा।
सक्यो नि। जसका छोराछोरी मरे त्यसका आँखा आँखा ओभाएका छैन, आँसु आँसै छ, अझै पनि आँसु बगिरहेको छ क्या, देख्नुहुन्छ नि। अनि तिनले छोड्छन्। अनि त्यो हार्ने भइसकेपछि यिनीहरू के षड्यन्त्र छ भने अब केपीको जसरी भए पनि जित्नु पर्यो। जस्तै प्रचण्डले योभन्दा अघिल्लो चुनावमा रेणु दाहाल पहिलोचोटि मेयर उठ्दा रेणुले हारेको होइन चितवनमा, रेणुले हार्दा बुथ क्याप्चर गरेर आगो लगाएर फेरि चुनाव गरेर प्रचण्डले त्यो नेपाली काङ्ग्रेस एमाले त्यो कुन थियो विपक्ष जित्ने, त्यसलाई पनि किन्यो पैसा दिएर, उखा भोटर पनि पैसा दिएर किनेर फेरि रेणुलाई जिताएको होइन त। त्यसै गर्नको लागि जसरी हुन्छ जित्नको लागि त्यो सम्भावना छैन। आजभन्दा 10 वर्ष अगाडिको जनता, 10 वर्ष अगाडिको वातावरण समय र अहिलेको समय धेरै फरक छ। 10 वर्ष फड्को हानेको छ, त्यो सम्भावना छैन। सताप्न आएका हुन् राजसभामा बलेको आगो, त्यो सपना जुन बालेनले देश
बलेको आगो ताप्न पनि त हैसियत चाहियो होला नि त, जनताले चाहनु पर्यो होला नि त।
होइन, हैसियतमा यस्तो छ हो, हैसियत नभएर त हैसियत भएको भए त जस्तै हर्क साम्पाङको हैसियत होस् न, हर्क साम्पाङ हैसियत त होइन, आफै बस्यो नि हर्क साम्पाङ, हैसियत होस् नहोस्, हैसियत आफ्नो भएको व्यक्ति आफै गर्छ नि। किन आयो भन्दा पार्टी खोल्छ भन्न खोजेन, पार्टी खोल्छ जुनसुकै कुराले आफै अडिग भएर आफै गर्छ, अगाडि बढ्छ त।
मतलब आफ्नो पार्टी खोल्छ भन्नुभयो तपाईँले?
अनि आफूले हिजो आएर लौरो चिन्ह लिएर जितेको मान्छे आएर राजसभामा समावेश हुन्छ, त्यो उसले जुन उद्देश्य जुन देशको प्रमुख देश प्रमुख हुन्छ भन्ने आशा छ, त्यो आशा राजसभाभन्दा अन्त सम्भवै थिएन, ठाउँै थिएन। ऊ उपाय आशा यही हो त, यो आशा पुरा होला नहोला, हुन सक्ने सम्भावना पनि छ।
त्यसो भए बालेन शाह कि एमाले र माओवादीसँग काङ्ग्रेससँग मिल्नुपर्ने तपाईँले भन्न खोज्नु भएको हो?
होइन, त्यो पनि सम्भव थिएन। नेपाली काङ्ग्रेस कोही मिल्यो भने भोलि उसको आशा जुन जति राजसभामा आशा छ, उसको जुन आफ्नो उद्देश्य आफ्नो भोलिको लक्ष्य पुरा गर्ने आशा छ, भरोसा भनेकै उसको राजसभा भएर राजसभामा आएको हो। बस्ने दर्शक श्रोताहरूलाई मेरो एकदमै नमस्कार छ।
पूर्व डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएर रासपालाई सघाउने निर्णय गर्नुभयो। तपाईँले राम्रोसँग चिन्नुहुन्छ। अब के हुन्छ हेर्नुहोस् त, रासपालाई यति धेरै सपोर्ट गरिरहेका छन् मान्छेले, फेरि रासपाले पनि म्याग्दीमा आफ्नो उम्मेदवारीलाई फिर्ता लिएको छ, महावीर पुनलाई सघाउ गरिरहेको छ। फेरि यता झापामा गएका बालेन शाह झापाबाट इलाम पाँचथर हुँदै ताप्लेजुङमा बिहानै पाथिभरा मन्दिरको दर्शन पनि गर्नुभयो, आलोचित पनि बन्नु भएको छ क्या। फेरि उहाँ चाहिँ के भन्नुहुन्छ समग्र रूपमा?
अब यस्तो छ के भन्ने भन्दा पनि यो बलेको आगो ताप्ने भन्छु पहिलो कुरा। अझ बाबुराम भट्टराईको नाम लिनुभएको थियो, उहाँ जस्तो व्यक्तिको उहाँको कुनै औचित्य नै छैन, उहाँको नाम नलिँदा उहाँको बारेमा नबोल्दा नि हुन्छ। बाबुराम भट्टराईको बारेमा उहाँको कुनै अर्थै देख्दिनँ म, उहाँको कुनै त्यो भर विश्वास र उहाँको कुनै त्यो ठेगानै छैन क्या।
किन किन देख्नु न तपाईँ अन्त?
उहाँ जे पनि गर्नुहुन्छ, उहाँले जता पनि टाँसिनुहुन्छ, उहाँले जता पनि बोल्नुहुन्छ, उहाँले अब सायद आफ्नो भविष्य देख्नु भएन होला आफूले उठेको ठाउँमा। त्योभन्दा बलेको आगो तापौँ, बलेको आगो ताप्यो भने पक्कै नै बलेको आगो रापले मलाई सेकाउला भोलि सेकाउँछ कि भन्ने आशमा बलेको आगो ताप्न फर्किनु भयो होला। तपाईँले भन्नु
त्यसो भए उम्मेदवारी नदिनु पर्थ्यो नि त, दिएर फिर्ता आउनुभयो उहाँ त, स्वर्णिम वाग्लेको आग्रहमा फिर्ता आउनुभयो।
होइन, पहिला यस्तो यस्तो पहिला दिनुभयो, उहाँले दिइसकेपछि के सोच्नुभयो भने उहाँले आफूलाई फाइदाको कुरामा जता फाइदा जता जे त्यो ढल्किने मान्छे, उहाँले के सोच्नुभयो भने यहाँ मैले उम्मेदवारी दिएर म उम्मेदवारी लिएर जितेर हार्नु म सकिनु भन्दा बरु म उम्मेदवारी नदिएर चुनावमा नहोमिएर सपोर्ट गरेँ भने बलेको आगो ताप्यो भने आगोको रापले मलाई पक्कै सेक्छ भोलि, हो सेकिनको लागि यता ढल्किनु भएको पहिलो कुरा। अनि दोस्रो कुरा रह्यो बालेनको झापा इलाम
5 थर तेह्रथुम हेर्नु त, पूर्वी नेपाल खर्लप्पै उर्लिएको छ नि, रासपामय भएको छ।
तेह्रथुमको यस्तो छ, यस्तो छ, यस्तो रासपामय त यस्तो चाहिँ माओवादीमय भएको हो नि।
कहिले
2063-64मा होइन र नेकपा माओवादीमय भएन। प्रचण्डले जब वार्तामा प्रचण्ड आइसकेपछि अहिले राजसभाको के थियो र, त्योभन्दा बढी थियो नि।
ढुङ्गा माओवादी भन्थे, रुख माओवादी भन्थे, पात माओवादी भन्थे होइन?
सबै माओवादी भन्थ्यो, खै त आज माओवादी कहाँ गयो त? आज प्रचण्डको कुन चराको नाम हो आज? प्रचण्डै त्यही त प्रचण्डको तारा भयो, त्यो त माओवादी कुन चराको नाम हो कसैलाई थाहा छ?
नेकपा भएको छ त, तारा हेर्नु त, तारा
सक्यो नि, कुनै अर्थ छैन नि। र त्यो विश्लेषण मैले राजसभालाई दिन खोजेको होइन। राजसभामा के छ भने एकचोटि सबै बल्छन्, सबै बल्छन्, अथवा नेपालमा बलेका जति सबै निभेका छन्। नेपालमा निभे कसैले के गर्न सकेका छैन, कसैले केही गर्नेवाला पनि छैन, केही हुनेवाला छैन।
बलेका निभेका छन्।
यो आस्था हो, जनताको आस्था हो। आफ्नो आशालाई मार्न हुँदैन। जनताले जुन आशा गर्नुभएको छ आशा गर्नुपर्छ, भरोसा गर्नुपर्छ। त्यही आशा र भरोसाको हिसाबमा बालेनको पनि उपाय, अब बालेनको पनि त्यसमा उपाय केही नलागेपछि बालेनको लगभग राजसभाभन्दा उपाय केही पनि थिएन। अब अहिलेको अवस्थामा बालेनको जुन हिजोको दिनमा काठमाडौँ महानगरपालिकाको जुन थियो पहुँच, जुन एउटा उहाँको हाई हाई थियो, त्यो हाई हाई त्यो त नगरपालिकाभित्र सीमित एउटा सानो देशको एउटा सानो अङ्ग त हो नि, सानो त हो नि।
स्थानीय त
त्यहाँ हो नि त, अनि देश भनेको त ठुलो हो नि। अब त्यो सपना बालेनले पनि बलेको आगो ताप्न आएका हुन् राजसभामा, बलेको आगो त्यो सपना जुन बालेनले देश
बलेको आगो ताप्न पनि त हैसियत चाहियो होला नि त, जनताले चाहनु पर्यो होला नि त।
होइन हैसियतमा यस्तो छ हो, हैसियत नभएर त हैसियत भएको भए त जस्तै हर्क साम्पाङको हैसियत होस् न, हर्क साम्पाङ हैसियत त होइन, आफै बस्यो नि हर्क साम्पाङ, हैसियत होस् नहोस्, हैसियत आफ्नो भएको व्यक्ति आफै गर्छ नि। किन आयो भन्दा पार्टी खोल्छ भन्न खोजेन, पार्टी खोल्छ जुनसुकै कुराले आफै अडिग भएर आफै गर्छ, अगाडि बढ्छ त।
मतलब आफ्नो पार्टी खोल्छ भन्नुभयो तपाईँले?
अनि आफूले हिजो आएर लौरो चिन्ह लिएर जितेको मान्छे आएर राजसभामा समावेश हुन्छ, त्यो उसले जुन उद्देश्य जुन देशको प्रमुख देश प्रमुख हुन्छ भन्ने आशा छ, त्यो आशा राजसभाभन्दा अन्त सम्भवै थिएन, ठाउँै थिएन। ऊ उपाय आशा यही हो त, यो आशा पुरा होला नहोला, हुन सक्ने सम्भावना पनि छ
त्यसो भए बालेन शाह कि एमाले र माओवादीसँग काङ्ग्रेससँग मिल्नुपर्ने तपाईँले भन्न खोज्नु भएको हो?
होइन, त्यो पनि सम्भव थिएन। नेपाली काङ्ग्रेस कोही मिल्यो भने भोलि उसको आशा जुन जति राजसभामा आशा छ, उसको जुन आफ्नो उद्देश्य आफ्नो भोलिको लक्ष्य पुरा गर्ने आशा छ, भरोसा भनेकै उसको राजसभा भएर राजसभामा आएको हो। लुसिफर, म लुसिफर भने
किन लुसिफर भन्नु तपाईँले? लुसिफर त विरोधीहरूले गर्ने गाली पो हो त होइन?
अब यस्तो म विरोधी नै हो। कसरी होइन, कसरी विरोधी भन्दाखेरि ऊ चाहिँ कस्तो मान्छे हो भने जुन हिजो नगरपालिकामा त्यो थियो नि, त्यो आशा त लगभग नगरपालिकामा आशा सकिसकेको थियो।
उहाँ त बालेन शाह, लुसिफर कसले भन्यो?
अहिले नगरपालिकामा जुन काठमाडौँमा हिजोको दिनमा तपाईँको बालेन शाहलाई हाई हाई गर्ने मान्छे थिए नि, त्यसमा केही पर्सेन्ट त झरिसकेका थिए अहिले। अरू उसको आशा भनेकै अब उसले गर्ने आशा भनेकै त्यहाँ हो। तर उसलाई जुन मलाई जहाँसम्म लाग्छ यसमा उसको पनि उपाय, अन्तिम उपाय राजसभा थियो, रविको पनि अन्तिम उपाय यसमा बालेन थियो र यसमा गए। तर यसमा जहाँसम्म लाग्छ जुन उद्देश्य बोकेर बालेनलाई आज जनताले बालेनलाई हाई हाई गरे होइन, फेरि रविलाई हाई हाई गरे, रविलाई हाई हाई किन गरेका र के कारणले रवि आजभन्दा अगाडिको चुनावभन्दा यो चुनावमा आएर किन बढी हाई हाई पपुलर भयो रविको क्रेज किन बढ्यो भन्ने कुरा नि तपाईँलाई भन्छु म अहिले।
क्रेज बढ्यो, किन बढ्यो?
यसो सुन्नुहोस्, म भन्छु पहिला बालेनको कुरा गर्दैछु। बालेनसित त्यो हैसियत, त्यो देश प्रमुख भएर देश चलाउन सक्ने हैसियत, देश भनेको अन्तर्राष्ट्रिय कुटनीति गर्नुपर्छ। देश प्रमुख भनेको चाहिँ बालेन हिजो एउटा नगर चलाएर नगरका जनतासित के अरे भित्र नगर आफ्नो भित्र आफ्नो कार्यालयभित्र बसेर ढोका थुनेर बसे जस्तो हुँदैन नि त। भोलि देश चलाउँदा देशका जनतासित गरे जस्तो हुँदैन नि। भोलि अन्तर्राष्ट्रिय कुटनीतिमा भिज्न सक्नु पऱ्यो, अन्तर्राष्ट्रिय कुटनीतिसित वाद विवाद गर्न सक्नु पऱ्यो, त्यो देश सल्टाउन सक्नु पऱ्यो, संवाद हुन सक्नु पऱ्यो, सहकार्य गर्न सक्नु पऱ्यो, कहीँ झुक्नु पऱ्यो, कहीँ झुकाउनु पऱ्यो। त्यो सम्भावना बालेनमा देख्नुहुन्छ तपाईँहरूले? बालेनमा त्यो क्यापेसिटी देख्नुहुन्छ?
त्यसो भए को? त्यसो भए को त?
त्यसमा क्यापेसिटी
अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गर्नेहरू त्यसो भए, बेइज्जत गर्नेहरूलाई त्यसो भए हामीले प्रधानमन्त्री मानिदिनु पर्ने?
होइन, बेइज्जत गरेन, बेइज्जत गर्नेलाई प्रधानमन्त्री जुन भ्रष्टाचारी जुन अध्ययन र विश्लेषणको हिसाबमा गर्न सक्ने त्यो लेभल भएका तिनी भ्रष्टाचारी बुढा होइनन्। अब तिनीहरूले देश खाए, भ्रष्टाचार गरे, देश सके, उनीहरूले त्यो लायक देशको लायक काम गरेनन्। त्यो क्यापेसिटी त्यो दिमाग भएको अहिले पनि कोही पनि देख्दैन। त्यसमा मैले एउटा कसलाई देख्छु भने गगन थापालाई देख्छु, अलिकति म्याच्योर्ड, अलिकति सबै कुरा बुझेको, भोलि देशको प्रमुख भएर अन्तर्राष्ट्रिय स्तरमा कुटनीति गर्न सक्ने व्यक्ति, अन्तर्राष्ट्रिय समावेशी हुन सक्ने व्यक्ति।
गगन थापालाई अमरेश कुमार सिंहले हराइदिने, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ यहाँ।
होइन, जसले सुकै हराए प्रधानमन्त्री मैले बनाउने होइन, हुनुपर्छ भन्ने होइन कि तपाईँले के सोध्नुभयो के हो भने को छ त भन्ने सोध्दा, त्यो लायकको को छ त भन्ने सोध्नु भयो नि।
हुन्छ भने होइन, को छ त भन्दाखेरि त्यसको लायक र त्यसलाई सम्हाल्न सक्ने र त्यसलाई समावेश गर्न सक्ने। भोलि नेपाली जनतालाई मात्रै गरेर भएन नि त।
गगन थापा
बालेन त एउटा यत्रो पिउँसो हर्के एउटा यत्रो पिउँसो गरे कसैको विरोधी होइन म,
होइन, मेयरमा अथवा कहिले पनि मेयर नभएका मान्छेको उदाहरण तपाईँ दिँदै हुनुहुन्छ गगन थापा। त्यसो भए प्रधानमन्त्री चाहिँ मेयर भएर जानुपर्छ त?
होइन। मेयरले देश होइन, वडा मेयरले देश चलाउने होइन नि।
वडा अध्यक्ष नजितेका पनि त प्रधानमन्त्री छन् नि देशमा।
मेयरले त एउटा जनता 2-4 लाख जनता चलाउने हो, जो नगरपालिकाभित्रको देश भनेको त हाम्रो 3 करोड 84 लाख जनता लगायत तपाईँको 3 करोड 84 जनतालाई देशलाई नेपालभित्रको जनतालाई पनि चलाएर चलिँदैन नि। देश प्रमुखले त अन्तर्राष्ट्रिय कुटनीति विश्लेषण सबै कुरा गर्न सक्छ, अन्तर्राष्ट्रिय त अरू अरू देशहरू त समावेश गर्न सक्छ।
होइन, वडा अध्यक्ष अहिलेसम्म जित्नु भएको छ बाबुराम भट्टराईले, उहाँ त प्रधानमन्त्री भइसक्नु भएको हो।
वडा अध्यक्ष कुरा नगरौँ क्या, होइन वडा अध्यक्ष कुरा नगरौँ, वडा अध्यक्ष होइन, वडा अध्यक्ष त अहिले तपाईँको त्यो के अरे अन्डर एसएससी 8 क्लास पास वडा अध्यक्ष भएको उसलाई त्यो राजनीति जति म बोल्छु नि, म राजनीति कुनै विशेषज्ञ होइन, कुनै राजनीति पोलिटिकल पनि होइन, म कुनै राजनीति होमियोको कुनै वडा अध्यक्ष पनि होइन, कुनै सदस्य पनि होइन, साधारण सदस्य पनि होइन, कुनै सदस्य पनि होइन म है।
अनि मेयरले चुनाव अथवा प्रधानमन्त्री बन्न नसक्ने भन्ने हुन्छ, कुन तर्क हो यो?
तर मेरो जति नै बोल्न सक्दैन, मेरो जति पनि त्यो अध्ययन छैन तिनी वडा अध्यक्ष त्यसलाई भने आजसम्म पोलिटिकलमा खारिएको, पोलिटिकललाई बुझेको, केही अन्तर्राष्ट्रिय कुटनीतिक कुराहरूमा समावेश भएका व्यक्तिहरूलाई भन्छु कि म। त्यो अब अर्को कुरा तपाईँलाई गगनलाई नराम्रो किन भन्दिनँ भन्दा गगनले होला कि कस्तो हुन्छ नि, तपाईँको बाबु बुवा गलत हुनुभयो भने छोरा कहाँ लाग्छ, बुवाकै पछि लाग्छ। 100मा 2% मात्रै छोरा बाबुको विपक्ष होलान्, न बाबुकै डोको, बाबुकै हावभाव, बाबुकै ऊ लाग्ने। त्यस्तै गगन चाहिँ पहिलो कुरा दल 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 एउटा दल भनेको संस्था हो, एउटा कम्पनी जस्तो मेरो कम्पनी हो, यो मेरो डेस फिल्म दाङ सोदारी म्युजिक कम्पनी छ मेरो। यो कम्पनी गलत होइन क्या, कम्पनी संस्था हो, जसले पनि दर्ता गर्न पायो। यो कम्पनी चलाउने ओनर छु नि म गलत हुन सक्छु क्या है।
भनेपछि पार्टी खराब होइन,
पार्टी खराब होइन, पार्टी चलाउने जो भुडे, केपी, सेरे, प्रचण्डे लगायत जति छन् नि बुढाखाडाहरू, यिनीहरू देश लुटे भ्रष्टाचार गर्ने, यिनीहरू चाहिँ गलत थिए। पार्टी गलत, पार्टी त कहाँ गलत छ, पार्टी त एउटा संस्था हो नि यार, संस्था हो एउटा निर्जीव हो, त्यही बदनामलाई निर्जीव हो।
तर बदनाम त गरे नि।
त त्यसकै पछि लागेर गगनले केही देशलाई देशमा केही गलत काम गरे तापनि, त्यो तिनकै पछि लागेर झोले भएर केही गलत ठाउँमा लागे तापनि, तर गगन के हो भने लागे तापनि गगन युवा हो। गगन चाहिँ के हो भने अलिकति जति हाम्रा बालेन शाह लगाइदिने जति छन् अहिलेका युवा नेताहरू आएको जो जो अहिले देश चलाउँछौँ भन्ने आएछन् नि, यिनलाई कूटनीतिक कुराहरू त्यति सम्भावना छैन।
बालेन शाहलाई हेर्नुहोस् त, ज्यान मार्ने धम्की दिने गिरोह पनि एमाले निकटका व्यक्तिहरू रहेछन् भन्ने कुरा अहिले आएको छ।
त्यो छ। अब यस्तो छ, त्यो यसमा कस्तो छ भने त्यो कुरा त आज तपाईँ पछाडि जानु, मेरो कुरा नसकेर गगनकैमा छु म, गगनको महेशकोमा पनि जान्छु म। पार्टी राम्रो
होइन, प्रश्न आइसक्यो त, बालेन शाहलाई ज्यान मार्ने धम्की आयो टिकटक लाइभमा, के हो यो?
त्यो त
यो गलत हो कि गलत त हो नि, सही त होइन होला नि यो त।
आफू बच्नलाई यसो कुकुर होइन के त्यो के भन्छ नि, के एउटा छाउरा होइन, त्यो छाउरामा होइन, एउटा के जात हुन्छ कि त्यो एनिमल जसलाई जियोग्राफीमा त्यो लड्ने हात्तीसित डराउँदैन, शेरसित डराउँदैन क्या, खाना खोज्दा पनि ऊ बच्न खोज्छ क्या।
छाउरा छाउरा बुवासो,
बाँसो टाइपको अरू के हुन्छ कि एउटा त्यो भयङ्कर एकदम ज्याद्रो हुन्छ, त्यसलाई के भन्छ नि बिर्सेँ मैले त्यो नाम, यति ज्याद्रो हुन्छ कि त्यो सानो सानो कालो कालो हुन्छ, यति ज्याद्रो। त्यस्तै अब एमाले कस्तो भने अहिलेको जेएनजीको आन्दोलनले गर्दा केपी बाको जुन बुढाखाडा भ्रष्टाचारी केपी, सेरे, प्रचण्डे लगायत यिन लगायतका लेभलका व्यक्तिहरूले गर्दा भने केपी, सेरे, प्रचण्डे सबै भने त यी लगायतका व्यक्तिहरूले बिगारेका पार्टीले गर्दा आज राष्ट्रसभामय किन भयो जनता आज नेपाली भनेपछि यिनीहरूको कारणले भएको हो।
तपाईँलाई शेरबहादुर भन्नै बिर्सिनु भयो।
त्यसमा कस्तो छ भने तपाईँको पहिलो कुरा जुन के अरे जेएनजी आन्दोलनमा तपाईँको जेएनजी आन्दोलनमा जुन बेला केपीले जस्तै गगनले अहिले के गर्यो भने गगनले आज सेरेलाई सभापति आफू भनेर चुनाव गरेर सेरेलाई सर्लक्क फाल्दै नि त आज बुढाखाडा टिकटै बन्द गर्दै त।
टिकट बन्द गरिदिए,
अनि गगनले हो अब चाहिँ नेपाली काङ्ग्रेस हिजोको दिनमा 100% नेपाली काङ्ग्रेस गलत भनेर जनताहरूले औँला उठाएको थिएन। आज चाहिँ केही जनताहरूले 10%, 20%, 20% जनताहरूले चाहिँ ल है अब युवा के फरक भनेका छन् नि।
सही ट्र्याकमा आछ भनेका छन्।
हो त्यस्तै
अनि त्यसमा उता गोली हान्छु भन्ने कुरा गरौँ न, यहाँ
अब त्यस्तै अब केपी के भने केपीले जेएनजीमा जुन व्यक्तिहरूलाई आज 2-4 वर्ष, 4 वर्ष, 10 वर्ष, 12 वर्ष बचाएर ड्याङ ड्याङ गोली हान्यो, 75 जना जनता मार्यो, युवाहरू मारिदियो केपीले, त्यसको विपक्षमा आज जनता त आज उको पक्ष छैन नि त, जनता आज एकदमै आक्रोश छ। अब त्यो आक्रोश हत्यारा उसले हार्ने सम्भावना सेउरै छ, सेउर छ।
हत्यारा बनिरहेका छन्, 78 जनाको हत्यारा बनिरहेका छन् झापा पाँचमा।
बालेनलाई राम्रो भन्दिनँ, तैपनि बालेन जित्ने सेउर हो, झापामा 5मा जित्ने सेउर हो।
तपाईँलाई बालेन मन नपरे पनि
किन केपीले सेउर हार्ने हो?
केपीले हार्ने हो, त्यसो भए जित्ने बालेनले।
किन प्रत्यक्ष भर्खरै हिजोको 2 महिना अगाडि कुरा होइन, 3 महिना अगाडि कुरा होइन यो घटना घटेको। जनता त्यसै अनि हेरेर बसेर जनता त त्यसै आक्रोश छ नि।
त्यसै अझै पनि तपाईँको जसका छोराछोरी मरे त्यसका आँखा उभाएका छैन, आँसु आँसै छ, अझै पनि आँसु बगिरहेको छ क्या, देख्नुहुन्छ नि। अनि तिनले छोड्छन्। अनि त्यो हार्ने भइसकेपछि यिनीहरू के षड्यन्त्र छ भने अब केपीको जसरी भए पनि जित्नु पर्यो। जस्तै प्रचण्डले योभन्दा अघिल्लो चुनावमा रेणु दाहाल पहिलोचोटि मेयर उठ्दा रेणुले हारेको होइन चितवनमा, रेणुले हार्दा बुथ क्याप्चर गरेर आगो लगाएर फेरि चुनाव गरेर प्रचण्डले त्यो नेपाली काङ्ग्रेस एमाले त्यो कुन थियो विपक्ष जित्ने, त्यसलाई पनि किन्यो पैसा दिएर, उखा भोटर पनि पैसा दिएर किनेर फेरि रेणुलाई जिताएको होइन त। त्यसै गर्नको लागि जसरी हुन्छ जित्नको लागि त्यो सम्भावना छैन। आजभन्दा 10 वर्ष अगाडिको जनता, 10 वर्ष अगाडिको वातावरण समय र अहिलेको समय धेरै फरक छ। 10 वर्ष फड्को हानेको छ, त्यो सम्भावना छैन। सम्भावना किन छैन भन्दा अर्को फेरि जोडियो तपाईँलाई मैले, नेपाली पुलिस प्रशासन र हाम्रा जुन सेरे प्रचण्डले लगायतका यिनी जुन त्यहाँ झोलेसम्म तल गगन थापासम्म राम्रो भने फेरि त्यो झोले हो नि त, आज राम्रो बन्न खोज्यो नि, हिजो झोले हो नि त, हिजो के नराम्रै काम गरेको छ नि त गगनले पनि। यिनीहरूको पुच्छर 12 वर्ष ढुङ्ग्रामै र हाम्रो नेपाली प्रशासन पुलिस छ नि, पुलिस सुध्रिनेवाला कहिल्यै छैन, सुध्रिनेवाला कहिल्यै छैन। 12 वर्ष कुकुर वर्ष ढुङ्ग्रामा हाले सिधा सिधै हो, सोझा सोझा। अझै पनि नेपाली पुलिस प्रशासन सुध्रिएको छैन। आज पनि नेपाली प्रशासनले हामीले केही गल्ती गरेका थियौँ, म तपाईँलाई एक ठाउँ जोड्छु है, फेरि कहाँ लग्यो नभन्नुलाई म यो लगेर त जोड्ने हो त्यही ठाउँ, तपाईँले सोधेको ठाउँमै अघि म त जहाँ छु त्यही जोड्छु म यो प्रसङ्ग, त्यहाँ त्यही होइन त्यही जोड्दैछु मैले, तपाईँ त्यही जोड्दैछु मैले।
कुन ठाउँ, कुन ठाउँ? गोली हान्ने लुसिफरलाई मार्नुपर्छ, लगेट्नुपर्छ भनिरहेका छन् त युवा सङ्घ अन्य सबैका नेताहरूले, कार्यकर्ताहरूले।
त्यहाँ जोड्न पुलिस प्रशासनमा किन पुग्यो भने नेपालमा यो सम्भावना छैन, परिवर्तन चाहिँ 10 वर्षले धेरै फड्को हाने, पहिलो कुरा। दोस्रो कुरा यस देशमा यसो हुनुपर्छ यो कारणले भन्ने त जोड्दैछु क्या। त्यसमा के हो भने जुन नेपालको पुलिस प्रशासन छ नि कहिल्यै पनि सुध्रिन्न। अहिले पनि आजै 75 जना जनता मरेका छन्, युवाका जनताका छोराहरूमा ड्याङड्याङ गोली हान्छ, आजै आँसु उभा छैन, त्यो देखेको छैन। 4 जना पुलिस मरेको देखेको छ, खै त्यो बेला केपीलाई लिएर हाल्नु पर्थ्यो होइन, ती केपीले हान्न लगाउने जुन प्रशासन पुलिस प्रशासनका व्यक्तिहरू थिए नि तिनीहरूले लिएर हाल्नु पर्थ्यो, तिनीलाई नहाल्ने ज्यान्जीले मारेर ज्यान्जीलाई समाउँदै हाल्दै गरिरहेको छ। त्यो कहाँनिर जोड्न खोजेँ भने तपाईँलाई 10 वर्ष चाहिँ फड्को हानेको छ, परिवर्तन त्यसो 10 वर्ष अगाडिको जनता र 10 वर्ष अगाडिको समय फरक छ, त्यो हुन सक्दैन पहिलो कुरा। दोस्रो कुरा पुलिस प्रशासनलाई जिम्मा दियो र नेपाली सेना परिचालन गरेन भने जुन प्रचण्डले 10 वर्ष अगाडि चुनावमा कोही साल चुनाव मैले भनिनँ, 10 वर्ष अगाडि जुन पहिलो जुन रेणु प्रधानमन्त्री चुनावमा जुन तरिकाले जिते नि त्यो हुने सम्भावना लगभग 25% हुनसक्छ है। फेरि पुलिसलाई जिम्मा दिने, किन पुलिस सुध्रिन भनेको छु नि त मैले, पुलिस सुध्रेको छैन यहाँ।
सेनालाई जिम्मा दिने भइसक्यो 80,000 सेनालाई चुनावमा सुरक्षा परिचालनको लागि।
हो 80,000 सेनाले जब जिम्मा, तपाईँले 80,000 सेनाले जब जिम्मा हो सुरक्षा परिचालन 80,000 सेनाले जब सुरक्षा परिचालन गर्छन् त्यो केपीको बाबुको सेना होइन, महेशको सेना होइन, जनताको सेना हो होइन। त्यो कारणले त्यो बालेनलाई कसैले छुन सक्दैन, कसैले गोली हान्न सक्दैन, अफवाह फैलाएर धम्काएर थर्काएर त्यो गर्न सकिन्छ कि भन्ने चाहिँ हो। र त्यो सुरक्षा कायम गर्नलाई त्यो एकदम स्वच्छ र सफा तरिकाले चुनाव गर्नको लागि नेपाली सेना परिचालन हुनैपर्छ। नेपाली सेना परिचालन भइसकेपछि त्यस्तो केही पनि हुँदैन।
स्वच्छ चुनाव हुन्छ, धाँधली रहित चुनाव हुन्छ,
बालेनले सेवर, बालेनले जित्छ सेवर, तर पुलिसलाई मात्रै परिचालन गरेर नेपाली सेनालाई सत्ता दिए परिचालन गरेन भने धाँधली हुन सक्छ, बुथ क्याप्चर हुन सक्छ
बुथ क्याप्चर हुनसक्छ, जसरी रेणु दाहालको हकमा भएको थियो त्यस्तै हुनसक्छ।
भएको थियो हो। त्यो कारणले अझै नेपाली पुलिस त्यति संयम छैन,
मतपत्र चाहिँ चपाउने निल्ने हुनसक्छ, तर सेनाले जिम्मा लियो भने
हुनसक्छ हो। त्यो कुरा भन्न खोजेँ। सेना हुँदैन, बालेनले सेवर जित्छ, बालेन सेवर जित्छ। तर जुन बालेनले आश, फेरि बालेन त बालेनले जुन आशा बोकेर गएका छन् नि प्रधानमन्त्री हुने, त्यो प्रधानमन्त्री जुन रविले बनाउँछु भनेको छ त्यो होलान् नहोलान्। र म देशको जो प्रधानमन्त्री भएर बालेन प्रधानमन्त्री भए पनि म फेरि विरोधी होइन, सपोर्ट पनि गरेर देख्नु भएको छ नि, तर प्रधानमन्त्री लुसिफरै हो, लुसिफर भने विरोध हुन्छ, उको कामलाई विरोध गरेको मैले, ऊ हुनु जित्ने ठाउँमा जित्छ त, लुसिफरै हो, लुसिफर हो, हिजो बच्चा लुसिफर हो त्यो।
तपाईँले त लुसिफर भन्नुभयो, कसरी विरोध गरे छैन भन्नुहुन्छ तपाईँ? नाम भन्नुहोस् न, बालेन शाह लुसिफर कसको नाम हो त्यो? नेपालीको नाम हो लुसिफर।
त्यो के भन्छ झापामा जित्छ, आफ्नो ठाउँमा त सेवर जित्छ, मा भएको कुरा हो, क्रेज छ उसको। फेरि बालेनको क्रेज होइन,
जित्नुहुन्छ उहाँले। क्रेज कसको हो त्यो?
रविको हो। बालेनलाई चिन्दैन नि त्यहाँ, रविलाई रविको क्रेज कसरी फेरि तपाईँलाई फेरि जोडेँ मैले अब point by point. Rabi craze गरेर रविलाई जति हिजोको दिनमा चुनावमा रविलाई योभन्दा अगाडिको चुनावमा रविको जति क्रेज 50% थियो नि, त्यो 100 क्रेज किन तपाईँ भने यिनी बुढाखाडा जुन बाहरू छन् नि यिनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हानेका हुन्। किन हाने भन्दा रविको आज राजसभामै देश किन भयो भन्दा रविलाई जति वर्ष जेल हाले नि हो, यो नै रविको 50% क्रेज हो।
रविलाई जेल हाल्दा क्रेज बढ्यो र त्यो क्रेज चाहिँ रविको क्रेज चाहिँ त्यसै बालेनले लिएका हुन् झापामा।
क्रेज बढेको हो। किन बढ्यो भन्दा अब सुन्नुहोस्, लिएको होइन, रविकै क्रेजले बालेनले जित्ने, फेरि बालेनको क्रेजले जित्दैन
अनि बालेनले महानगर बनाएको होइन, हेर्न लायक बनाएको होइन।
होइन। यत्रो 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 पिउसो चाहिँ बहानाहरू मात्रै हो कि
पिउसो महानगरलाई त पिउसो भन्नुहोस्, पिउसी भन्नुहोस्, जे भन्नुहोस्, तर यो महानगरभित्र हेर्नु त संसद यहीँ छ, सिंहदरबार यहीँ छ, हेडक्वार्टर यहीँ छ।
महानगर पिउसै हो त। देशको त एउटा यत्रो यत्रो अङ्ग हो कि, यत्रो टुक्रा हो कि, एउटा 100मा 1 जेसुकै होस् एउटा टुक्रा हो क्या, एउटा टुक्रा हो। एउटा नेपाल अधिराज्यको एउटा संयमशील महानगरको, नेपालको राजधानीको संयम राजधानीको संयम एउटा नगरपालिका प्रमुख त हुनुहुन्छ उहाँ, आफ्नो ठाउँमा छ।
उहाँ मेयर हो त, मेयरलाई त टुक्रा भन्नुहुन्छ कि टुक्री भन्नुहुन्छ, जे भन्दा नि कुरो एउटै त हो नि,
तैपनि देशको लागि देश चलाउनु र त्यो चलाउनु एकदमै फेरि फरक।
फरक छैन त कसले भनेको छ यहाँ?
र त्यसमा अब तपाईँले मलाई
ल भन्नुहोस् मलाई यति भन्नुहोस्, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तीनचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति के वडा अध्यक्ष भएका थिए?
त्यहाँ अहिले जाउँ, त्यहाँ अहिले जाउँ, मेरो कुरा सुन्न थोरै, त्यहाँ जाउँ ल।
वडा अध्यक्ष भएका थिए?
बालेनले कसरी बालेन राज्यसभाका कारण रविको कारणले जित्छन् भन्दाखेरि अहिले पनि हेरिराख्नु झापामा तपाईँहरू मिडियाकर्मी, तपाईँहरू पत्रकार मान्छेहरू, तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले खिच्नमा जानुभएको छ होला, तपाईँले त हर मान्छेको हर अपडेट हेर्नुहुन्छ होला। झापामा के भइरहेछ भन्दा हामीले भोलि जितेर कसले घन्टीले जित्छ र भोलि देश चलाउँछ र कसले के गर्छ भन्ने हामीलाई थाहा मतलब छैन। हामीलाई त्यो भोलिको कुरा हो, जितिसकेपछि भोलि गरेको भोलि कसले के गर्छ के हुन्छ भोलि थाहा हुन्छ। त अहिले चाहिँ के हो भने घन्टीमै भोट हाल्छौँ। घन्टी किन? बालेनले होइन, रविलाई राजनीतिक प्रतिशोध गरेर एउटा जब गल्ती गरेका मान्छेहरू बेलुका लान्छ बिहान छोड्छ, र ती बुढाखाडा मान्छेहरूले जब गल्तीमा बिहानलाई बेलुका छोड्छ, त्यो उसलाई भित्र राख्ने जरुरत के थियो? 7 महिना 9 महिनासम्म उसलाई राजनीतिक प्रतिशोध गरेर राखेको छ। यो राजनीतिक प्रतिशोधको कारणले हामी सबै भोट घन्टीलाई हो, रविलाई हो। सुन्नु भएको छ?
भनेपछि केपी ओलीको विरुद्धमा
हो, सबैले त्यही भनेको, बालेनलाई भोट हाल्छु कसैले भनेको छैन। बालेनलाई एकजना व्यक्तिले आज के भन्यो, मलाई मेरो ठेला गाडी उठाउने यही हो, मलाई त्यहाँ काठमाडौँ लगेर झापा पुर्याउने यही हो। एकजना वृद्ध मान्छे बुढा बुढा छन्, अलिकति जाडो पनि खाइदियो त्यो, अब त्यो ठेलागाडी चलाउनु लागेको मान्छे नै थियो फेरि, ठेलागाडी चलाउनु लागेको मान्छे काठमाडौँमा, मलाई त्यहाँबाट बास उठाउने यही हो। त्यो बालेन सालेन चिन्दिनँ म, त्यो बालेनलाई भोट हाल्दैन म, रविलाई हाल्ने हो, घन्टीलाई हाल्ने हो भोट। घन्टीलाई किन? रविलाई ले ल हेर्नुहोस्, अब घन्टीलाई रविलाई, रविले गर्दा हो। अनि अर्को कुरा देश चलाउने कुरामा बालेनले चलाएर देश चल्दैन, प्रमुख बनाए पनि देश चलाउनुमा
बालेन टेस्टेड मान्छे होइन त,
होइन, बालेन देश चलाउन सक्ने व्यक्ति महानगर चलाएर त्यस मान्छे
3.5 वर्ष महानगर चलाएको होइन। तपाईँको अफिसको अगाडिको बाटो हेर्नुहोस्, तपाईँको अफिस अगाडिको खोला हेर्नुहोस्,
बाटो, ए बाबा तपाईँ घरको बाटो बनाइदिएर अनि घरको ढोका बनाइदिएर अनि देश बन्छ? अनि नगरपालिका एउटा सिंहदरबार न्यु रोडमा त्यो पोल हालिदिएर देश बन्छ? देश बन्छ?
देश बनाउन त गएका हुन् नि।
बनाउन गरे बन्छ त? त्यो कुटनीति र
प्रधानमन्त्री नै नभएका मान्छेलाई तपाईँले चाहिँ प्रधानमन्त्री भए सरहको काम हुनु पर्यो त कुन आधारमा भन्दै हुनुहुन्छ?
होइन होइन भन्नु हुनलाई टाइम लाग्छ। त्यो बुद्धि विवेक खै उसित, त्यो क्षमता खै, त्यो शैली खै, व्यवहार खै हुन्न, शैली व्यवहारमै हुन्न।
क्षमता देखाउने त प्रधानमन्त्री भएपछि होला नि, के होइन?
हर्कले हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ, हर्क साम्पाङले देश चलाएर चल्दैन, बालेनले देश चलाएर चल्दैन। देश हो एउटा रवि हो, अलिकति विश्लेषण र कुटनीति र अलिकति बुझेको रवि हो, एउटा गगन थापा हो, त्यसमा महेश बस्नेत पनि हो फेरि, बुझ्नुभयो नि।
त्यसमा रवि चल्छ, रवि चाहिँ के त
योलाई त दल मैले त
धर्म संस्कृति र भाषामाथि प्रहार गर्ने भनेर आलोचित भएका महेश बस्नेत तपाईँले प्रधानमन्त्री भन्ने हुन्छ
त्यो धर्म संस्कृति होइन, धर्म संस्कृति आलोचना कुरा नगर्नुहोस् त्यहाँ। देश कसले चलाउनु सक्छ, देशलाई नेपाल जनतालाई चलाएर देश चल्दैन के। तपाईँले बारम्बार भन्दैछु, कुटनीति अन्तर्राष्ट्रिय स्तरमा संवाद गर्न सक्नु, अन्तर्राष्ट्रिय कुटनीतिक रिलेसन राख्न सक्नु पर्यो, त्यो वरपर गर्न।
अन्तर्राष्ट्रिय स्तरमा। भनेपछि त्यो व्यक्ति रवि लामिछाने पनि हो,
त्यो व्यक्ति रवि लामिछाने एउटा व्यक्ति हो, एउटा गगन थापा हो पुरानो व्यक्तिले, एउटा महेश बस्नेत हो। हिजोको दलले गर्दा अहिले कुरा के छ भने एउटा महेशको किन महेश बस्नेत के गल्ती छैन महेश बस्नेतजीको, जस्तै गगनले आज पार्टी सफा गर्नुभयो नि,
सफा गर्नुभयो, नेतृत्व परिवर्तन भन्नुहोस् न तपाईँ।
केही सफा गर्नुभयो 100मा परिवर्तन होला त, अब केही फरक पर्ला। 25% सफा गर्नु, 25% अझै गन्ध छ त्यहाँभित्र, 25 गगनले सफा गरेर आइसक्नु भएको छ। एउटा गगन हिजोको दिनमा झोलेर दिन बुढाखाडा पछि लागेर तपाईँ गगन थापा हिजो जुन तरिकाले देशमा अलिकति गलत थिए, अब सुध्रेर आएछन् भने गगन थापा देशको लायक मान्छे हो। गगन थापा के हो भने पहिलो कुरा गगन थापा सुध्रिसकेपछि गगन थापाले देशको लागि काम गर्ने हो भने अलिकति देश चलाउन, देशभित्र अन्तर्राष्ट्रिय कुटनीति गर्न सक्ने र त्यो बुझेको मान्छे र अलिकति भिजेको मान्छे गगन थापा हो। त्यसमा एउटा महेश बस्नेत पनि हो। महेश बस्नेतले के गर्नुपर्छ भने गल्ती गर्दैछ, महेश बस्नेतले के गल्ती गर्दैछन् भने महेश दाईले अझै त्यही शेरबहादुरलाई उसले गगनले बोके जस्तै अझै केपी बुढालाई बोकेर हिँड्छन्, आफ्नो भविष्य आफै सकिरहनको, आफूलाई आफ्नो आलोचना
धेरै बोलेर चुनाव हार्ने बाटो तय गर्दैछन् भन्छ नि त मान्छेले त महेश बस्नेतलाई।
तय गरे, आफ्नो आलोचना आफै बढाएका छन्, आफूले आफूलाई सक्दैछन्। गगन बाटो मान्छे, ठ्याक्कै गगनले बुझिसके म गलत थिएँ।
तपाईँ बाटो मान्छे त भन्नुभयो, प्रसङ्ग मैले कहाँ ल्याएँ भने काठमाडौँ 4मा पटक पटक निर्वाचित भएको क्षेत्रबाट भागेर या भनौँ यहाँबाट किन सर्लाही 4मा जानुभयो हार्नको लागि?
होइन होइन भाग्न त बाध्य। अब यसो मेरो गगन जब गगन बच्ला त नेपाली काङ्ग्रेस राम्रो बनाउला, देश बनाउला। गगनले हार्यो भने कसरी बन्ला त हो, जानु पऱ्यो।
त्यसो भए सर्लाही 4मा चुनाव हारे भने म त आत्महत्या गर्दछु भन्नुभएको छ त अमरेश कुमार सिंहले।
किन आफ्नो यसो मेरो किन भागे भन्दाखेरि तपाईँले यसरी बुझ्नुहोस् कि जुन पार्टीका जुन गगन थापाले गगन थापालाई हराएको होइन, गगन थापाको जुन पार्टी नेतृत्व गर्ने भुडेहरू भ्रष्टाचारीहरू थिए नि, सेरे खुमे लगायत थुप्रै छन् नि त्यहाँ, त्यसले गर्दा गगन थापाले तिनीहरूको छविले गर्दा त्यो ब्याकग्राउन्डले गर्दा गगन थापाले हार्ने भएपछि गगन थापा अब सेभ हुन पुगेका हुन्।
भाग्या भन्नु, तपाईँले त भाग्या भन्नुहुन्न होला नि त, तपाईँले त यहाँबाट कसैलाई जिम्मा दिएर गयो भन्नु होला नि त।
गगन थापाले हार्नेले होइन, गगन थापाले तिनीहरू जस्तै अहिले महेश बस्नेतलाई हो यो ठाउँमा त हराउने भयो नि त, किन हराउने भन्दा गगन थापाले गर्दा होइन भने त पार्टीका जुन पार्टीलाई सम्हाल्ने जुन पार्टीका हस्तीहरू थिए, जुन भुटेहरू भ्रष्टाचारीहरू, तिनीहरूको छवि र तिनीहरूको ब्याकग्राउन्डको त्योले गर्दा गगन थापामाथि बाबुलाई बाबु गलत यस्ताको छोरो भन्छ नि भन्दैनन्, तपाईँ गलत भने तपाईँको छोरालाई भोलि त तपाईँ राम्रो आरोप लाग्छ हो, त्यो आरोप खेप्न हो उसलाई।
सेभ हुन गएको, सेभ हुन गएको आरोप लाग्छ, माथिकाले गरेको नेतृत्वले लाग्छ अरूलाई दोष।
अनि यो कुरा चाहिँ महेश दाईले बुझ्नु भएको छैन, बुझेका छैनन् है। किन बुझेन? महेशले पनि केपी जस्ता तिनी भ्रष्टाचारीहरू, केपी जस्ता बुढाखाडाहरू, यिनीहरू देश लुटेराहरूलाई सर्वका साइडहरू अहिले गगनले ल्याए जस्तो नेतृत्व महेशले लिएपछि महेशको ह्यान्डल गर्नु पर्थ्यो, गर्नु पर्थ्यो, गरेको भए महेश समावेश हुन सक्ने, महेश दाईको केही बन्न सक्ने सम्भावना थियो।
ह्यान्डओभर गर्नु पर्थ्यो होइन, हिम्मत गर्नु पर्थ्यो होइन।
आउने भावी चुनावमा आज देख्छु बालेनलाई रविले के अरे तपाईँको प्रधानमन्त्री बनाउँछु भनी ल्याए पनि प्रधानमन्त्री बन्नेमा तपाईँको 60% मात्रै सेवर छ, 40% गगनको सेवा सम्भावना आउनु देखाएको छु।
किन 40% कहाँ गयो?
भोलि गगन पनि देशको प्रधानमन्त्री हुन सक्ने देखाएको छु मैले। र महेश दाई सुध्रेर महेश दाई सप्रेर उसलाई के अरे गगनले गरे जस्तै शेरलाई ती बुढाखाडालाई आउट लगाएर भ्रष्टाचारलाई आउट लगाएर आफूले उसको एमाले पार्टीको नेतृत्व गरेर ह्यान्डलिङ गरेर महेश आउट गरेर महेश दाई आएपछि महेश पनि गृहमन्त्री हुने सम्भावना देखाएको छु मैले। यिनीहरू चाहिँ यिनीहरूको देशको
महेश पनि जसरी गगन थापा आउनुभयो त्यसै गरी बडा बुडुर पारेर आयो भनेदेखि महेशको भविष्य छ।
त्यसरी आउनु पर्यो, त्यसरी बडा बुढा आउनु पर्यो।
त्यसो भए
जुन अहिले बुढाखाडा केपी बाको लागि आफू गलत बनेर आफ्नो आलोचना खेपिरहेछन् नि, केपी बाको लागि जति महेशले आफ्नो लागि बोलेका होइनन्, महेश दाईले केपी बाको लागि आलोचना खाएका हुन्, खेपेका हुन् केपी बाको लागि। तर महेश त्यो बोल्ने मान्छे होइन जस्तो लाग्छ मलाई। यसो बुझ्दाखेरि केपी बाको लागि
अमरेश कुमार सिंहले सर्लाही 4मा बागी उम्मेदवार उठेर जितेको त्यो ठाउँमा उहाँको त्यो गढमा यताबाट आफ्नै पुरानो साथी, फेरि आफ्नै पार्टीको पुरानो साथी चाहिँ गगन थापा भिड्दै हुनुहुन्छ।
यस्तो छ, अब चुनावमा जित्ला, चुनावमा जित्लान् हार्लान्, जित्लान् हार्लान् त्यो के हो कस्तो त्यो गर्लान् नगर्लान् त्यो कुरा
फेरि चुनाव हारे भने आत्महत्या गर्छु रे, होइन आत्महत्या गर्छु रे। तपाईँले त प्रधानमन्त्रीको कल्पना गर्नुभएको छ अनि हारे भने सकिएन भन्ने कुरा,
हो। सकेसम्म हारेर सक्यो भोलि के थाहा।
हारे सकिएन।
यसो छ, यसो सुन्नुहोस्, रविले पोहोर साल एक्लै एउटा व्यक्तिले त्यत्रो सिट के अरे चुनावमा त्यत्रो मत ल्याउला भन्ने कसै सोचेको थियो? मत त जित्ला जित्ला के त जित्ने कुरा पनि थिएन, ल्याउन सोचेको
21 सिट आयो त थिएन।
थियो, थिएन नि त। अनि अर्को बालेनले 81 के हाम्रो केशव के अरे हाम्रो पहिला केशव स्थापितलाई हराएर बालेनले जितेर त्यत्रो मत ल्याउला भन्ने केही थियो कसै सोचेका थिए?
के छ विस्थापित?
हो, त्यो हुन पनि सक्छ। भोलिको दिनमा बालेनले जित्ने ठाउँमा केपीले पनि जितिन सक्छन्। त्यो हामीले भोलिको दिनमा हुने कुरामा नसोचौँ, मर्ने हर्ने के हुन्छ त्यो भोलि हुनेछ। तर अहिले हामीले सरस्वती मैले के भने देश चलाउने को त, लायक को त, अलिकति सक्षम को त, अध्ययन को त, अलिकति म्याच्योर्ड र त्यो परिपक्व को त भन्ने कुरामा गगन थापा जति राजनीतिमा आजसम्म यहाँसम्म परिपक्व देशमा अर्को व्यक्ति छैन, महेश जति परिपक्व छैनन्, रवि पनि त्यति परिपक्व छैनन् क्या। अब गगन थापा हिजो सेराको बारेमा बोल्थे कुनै बेला, अब ठ्याक्क अहिले सेरालाई साइडमा ठाउँमा आए, अब यिनले आफ्नो छवि बनाएर नेपाली काङ्ग्रेस राम्रो बनाउन सक्छन्। अब महेश बस्नेतले जस्तै हिजो गगन थापा सेरेको बारेमा बोल्थे, सेरेको पक्षमा थिए, त्यसै गरी अहिले महेश चाहिँ केपीको बारेमा केपीलाई बचावट गरेर केपीलाई उचालेर राम्रो बोल्न खोज्दाखेरि आफ्नो आलोचना र आफ्नो विरोध खेपिरहेछन् कि अहिले। तर विरोध खेपिरहन् त्यो कुरामा महेश दाइले के गर्नु पर्दैन, गगनले गरे जस्तै सबैलाई बराल दिएर सर्लक्क एमालेको नेतृत्व आफूले लिएर महेश दाई गुन्डुबाटै मजाले थिए, मजाले जित्छन् अहिले पनि। र तिनी जुन भुक्ने कुराहरू, महेश दाई जुन बोल्ने कुराहरू त्यो केपीको बाकै लागि बोलिरहेछन्, त्यो नबोल्दाखेरि जनताको लागि राम्रो हुन्थ्यो। त्यो
यता अमरेश कुमार सिंहले आत्महत्या गर्नुपर्ने अवस्था आउला कि नआउला प्रश्न त्यो मेरो।
यस्तो छ। त्यसमा त्यो तपाईँलाई भन्ने त अब आत्महत्या गर्छु भने आत्महत्या गर्ने कुरा हुँदैन, त्यो अनावश्यक कुरा हो।
तर भन्नुभएको छ उहाँले, उहाँ त साहसिक नेता, कपडा खोलेको संसद भवनमा हेर्नु त।
भन्नुभयो आफ्नो ठाउँमा छ। अब अनि त्यो कुरा यस्तो छ, भोलि कुरा तपाईँलाई उदाहरण दिएँ त मैले, र के अरे बालेनले हिजो केशव स्थापितसित बालेनले जित्छ भन्ने त सोचेकै थिएन मान्छे, केशव स्थापित त्यो लेभलको भन्ने थियो नि होइन र?
तर बालेन त कति मतले विजय भयो नि त काठमाडौँमा आएर होइन, धेरै।
धेरै धेरै।
अनि रवि के अरे रवि चितवनबाट त्यत्रो मत ल्याउन रविले त्यस्तो एकलौटी एउटा राष्ट्रसभा एउटा भर्खर 3 महिना भएको राष्ट्रसभा त्यो होला भन्ने सोचेको थियो। अनि त्यो हुनसक्छ भोलि गगनले के थाहा के अरे हाम्रो के भन्नु के अरे अमेश कुमार सिंहले तपाईँको जुन
अमरेश कुमार सिंह सुटु सुटु जित्ने नि अवस्था हुनसक्छ त्यसो भए,
उफ्रिया नि त्यो नहुन सक्छ भोलि।
मतलब जित्न हुनसक्छ।
त्यत्तिकै गगन थापा त्यत्तिकै त्यहाँ पुगेको छैन होला नि त, यहाँको माथि त्यति त्यहाँ पुगेन।
अमरेश कुमार सिंहले त कन्फिडेन्स छ होला र त म मर्छु आत्महत्या गर्छु भन्नुभयो होला नि त।
अब त्यस्तै कन्टेन्ट रेणुको सोभितामा के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ त्यहाँ?
सविता गौतम, सविता गौतम
तपाईँ के भन्नु, तपाईँ
तपाईँ भन्नुहोस् न के भन्नुहुन्छ, कसले मार्ला बाजी?
त्यहाँ बाजी सोच्ने भने तपाईँको पार्टीगत हिसाबले हो, पार्टीकै कुरा आउँछ यहाँ, दलको पार्टी दल चलाउने दल होइन, दल चलाउने हिसाबले दलका माथिका संरक्षकको हिसाबले रेणुले हार्नेमा देख्छु। अब यता उसले रेणुले गरेको कामले, रेणुको चितवनको जनताले मानेको कामले रेणुलाई धेरै मान्ने मान्छन्, रेणुले जित्ने देख्छु, सोभिताको जित्ने देख्दिनँ। फेरि त्यो पार्टीगतभित्र त्यो संरक्षण जुन गलत व्यक्तिले गर्दा उसले हार्ने, सोभिताको राजसभाको घन्टीको रविको क्रेजले गर्दा जित्ने सम्भावना पनि देख्छु। त्यसमा त्यसलाई विश्लेषण गर्दा भोलि कसले जित्छ कसले फड्को गाह्रो छ, निकै गाह्रो,
भनेपछि गाह्रो छ त्यसो भए। चितवन 3 विश्लेषण गर्न सकिँदैन, तर झापा 5 तपाईँले फाइदा विश्लेषण गरिदिइहाल्नु भयो, बालेनले जित्नुहुन्छ भनेर।
त्यो पनि विश्लेषण गर्न सकिन्न। झापा 5मा मैले भनिदिएँ, झापा 5मा 100मा 90%, 90% बालेनले जित्छन्। र त्यसमा तपाईँले भने नि यहाँ केशव स्थापित र बालेनको यहाँ पहिला पनि थाहा थिएन नि त, के थाहा
सुटु सुटु जनताले भोट भ्याट ढ्याक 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 बालेनलाई हालिदिए, तर काठमाडौँमा जसरी बालेनलाई हालिदिए नि, सुटु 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 हालिदिए नि, त्यही वातावरण सिर्जना होला।
भ्याट केपीलाई हाल्ने, केपीले जित्न सक्यो फेरि। पछि अहिले पनि जुन बालेनले जित्छ औ त्यो बात
काठमाडौँको यो हावा के झापामा गएर लाग्ला?
होइन, त्यो अहिले त केपीले त चुप होला, केपी त बोलेको छ म जित्छु भने त्यति बालेनले हामी जनताले पनि बालेनले जित्छ भनिरहेछन् नि। तर त्यो नभएर के थाहा भोलि अन्तिममा केपीको नि गढ हो, फ्याट्टै केपीले जितिने हो कि त्यो भन्न सकिन्न। मेरो चाहिँ भन्न सोचाइ चाहिँ अहिले पूर्वमा चाहिँ बालेनले 100 जित्छ, यता चितवनमा चाहिँ धडबड छ।
चितवनमा सोभिता गौतमको बढी सम्भाव्यता छ,
सोभिताको सम्भाव्यता होइन, म दुईटै
किनकि चितवन 2 मा रविको रफादफा भएर त्यहाँको हावा त्यहाँसम्म पुग्छ।
होइन तपाईँलाई भनिसकेँ मैले, हावाले मात्रै पुगेन कि रेणुको त आफ्नै छवि छ, रेणु दालको आफ्नै त्यहाँ ऊ छ। तर रेणुको अमरेश र गगनको पनि यसो गगनको अब तराईमा म त्यति बुझेको छैन, तैपनि होइन गगनले सधैँ जितिरहेको कपन कति नम्बर क्षेत्र यहाँ 4 नम्बर क्षेत्र छोडेर त्यहाँ किन गयो भन्ने कुरो केही नभएर गएका त होइनन्।
अमरेश र गगनको चाहिँ के हुन्छ? तर ठाउँ त गगनको होइन नि, त्यो अमरेश कुमार सिंहको हो नि। 4 नम्बर क्षेत्र अध्ययन गरेका छन्,
केही न केही नगरेर जान्छ त कोही मान्छे? नेपालको यत्रो
प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ क्या आज मात्रै काङ्ग्रेसले उहाँलाई त
सम्भावना छ, सम्भावना छ, एमाले जित्छन् होइन।
चुनावै हार्नुभयो भने त के को सम्भावना? चुनावै हार्नुभयो भने
त्यो कस्तो हुन्छ तपाईँ हामीले नसोचेको परिकल्पना हुन्छ कि अब अमरेश कुमारले म जित्छु मेरो गढ भने त अनि के अरे गगन थापा पनि 4 नम्बरमा यहाँ कपनमा म काठमाडौँ म जित्छु मेरो गढ भनेर बस्थ्यो होला त, किन त्यहाँ पुग्यो त भन्नु त? त्यो पनि
अब अन्तिम प्रश्न, पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमलाले रौतहट 4 मा हेर्नु त चुनावी प्रचार प्रसार, उहाँ कहिले आरोले के काट्दै हुनुहुन्छ, उखु बोक्नुहुन्छ, उहाँले साइकल चढ्नुहुन्छ, ट्र्याक्टर चढ्नुहुन्छ,
भन्नुहोस्। अब त्यो जोकरको कुरा गरेर जोकरले जित्दा त कहिले सधैँ जोकरै हो नि ऊ।
उहाँ जोकर हो।
इन्टरभ्यू जान्छ जोकरै,
जोकर त उहाँलाई रविले पो भन्नुभयो, तपाईँले भन्नु मिल्छ?
मैले भन्न मिल्यो इन्टरभ्यू लिँदा जोकरै इन्टरभ्यू लिन्छ उसले। त्यस्तो इन्टरभ्यू तपाईँले लिनुभएको छैन बरु, तपाईँले सही ठाउँबाट सही कुरा बुझा लिनुभएको छ। उको इन्टरभ्यू लिने भने त त्यो ठुलो पत्रकार त हो। त्यसो के भन्छ के भन्छ कहाँ सोध्छ, जोकरै सोध्छ उसले, जोकरै पत्रकार हो। अब त्यहाँ गएर अहिले जोकर बनाए होइन, त्यसले कि हिजै गएर त्यो उखु उठाउनु पर्थ्यो, त्यसले कि म तँ नै भने ल रवि, त्यो मलाई एकदम मन नपर्ने मान्छे कलाकार, मलाई एकदमै उखो उखो त्यो त हो, त्यो त माने मैले, त्यो अलिकति ऊ एकदम मन नपर्ने मान्छे,
त भन्न मिल्दैन, तपाईँ त कलाकार हो नि, तपाईँलाई त मान्छेले दर्शकले त निकै मन पराएका छन् नि, अनि तपाईँ त किन भन्नुहुन्छ? मन नपर्ने मान्छेले त शिष्ट भाषामा त तपाईँ गाली गर्न सक्नुहुन्छ नि,
उको इन्टरभ्यू मन नपर्ने मान्छे, उसले सोध्ने होइन, ऊ सोध्ने शैली नभएको मान्छे, ऊ त्यस्तो मान्छे पनि आज देशमा पैसा कमाएर देशको आज एउटा अभिन्न अङ्गको मुख्य पात्र
तर तराईलाई होइन, आम जनता पार्टी तराईलाई, उखु किसानलाई उहाँले साथ दिएको होइन, स्पेस दिएको होइन रिपोर्टर्स क्लबमा।
त्यो त्यति दिएर हुन्छ, त्यति दिएर हुन्छ।
तपाईँ के भन्दै हुनुहुन्छ आज? के दिनु पर्यो त्यसो भए? उहाँ पत्रकारले के दिनु पर्यो? पत्रकारले पैसा दिनु पर्यो त्यसो भए?
अनि उसले चाहिँ के आएर दुईटा बुँदा राख्दै म उसले चाहिँ नि हुन्छ, उसले त सम्बन्धित ठाउँमा निकायमा गरेर त सम्झौता गरेर सबै कुरा बनाइदिएन नि त, सकेन नि त।
पत्रकारले त स्पेस हो नि
ल्याएर उसले ठाउँ दिएर बोल्ने ठाउँ, तपाईँले मलाई बोल्ने ठाउँ दिँदै म अब भोलि प्रधानमन्त्री भए त म अहिले भोलि कहाँ संसद राज्यसभा घन्टी बाहिर म अनि संसद लड्न जान्छु त। तपाईँले ठाउँ मलाई तपाईँले ठाउँ दिए होइन, म तपाईँ बोले होइन, तपाईँहरू आएर खिच्दै बोले होइन, पर्छ होइन, त्यो ठुलो पनि हो ठुलो पनि होइन पनि त्यो यो र त्यसमा के फरक छ भन्दा त्यसमा चाहिँ देखिने कुरा मात्रै हो, बनाइदिनु त अरूले हो नि, यहाँ त बनाउनु त अरू थिए त्यो उनीहरूको चुनाव
भनेपछि ठाउँ दिनु ठुलो कुरा होइन भन्ने हो। भनेपछि चुनाव के होला? रौतहट 4 मा ऋषि धमलाले करलम्बै खाइसक्नु भएको छ, सर्लकै हार्नुहुन्छ उहाँले।
सर्लकै सोध्छन् रिस मलाई। अब सोध्नुहोस् त, त्यो त कस्तो देखियो नौटङ्गी दुनियाँ संसारले जसले पनि देख्दाखेरि त्यसलाई झन् त्यो त कस्तो देखियो भने पाउने भोट पनि सकिने भयो क्या। यसले नाटक गरिरहेछ, यसले यस्ता व्यक्तिले भोलि यस्तो काम गर्दैन यिनले, उसले त्यस्तो स्वभाव देखाइदियो कि ऋषि धमलाजीले त्यस्तो देखाउनु भयो उहाँले, त्यस्तो स्वभाव देखाउनु भयो क्या। भोलि उहाँ सर्लगै छन् त भोलि यस्ता हार्ने खालको उहाँले सब स्वभावना सम्भावना आफ्नो देखाउनु भयो क्या।
भनेपछि उल्टो हार्ने खालको देखियो होइन, माहौल देखियो।
कि पहिले गएर उठाउनु थियो कि भोलि चुनाव सकेर जितिसकेपछि ल म आएँ भनेर उहाँले जस्तै अहिले दुइटा उठाउनु भोलि त्यति उठाइदिँदा हुन्थ्यो। चुनाव जितेर त्यहाँको संसद भएर गएर तपाईँको दुइटा उखु उठाइदिएर फालिदिएको भए अनि साइकल चलाइदियो म तपाईँहरू सामु आएँ भने त्यहाँ गएर यसो कसो गरेर भात खाइदिएको भए हुन्थ्यो नि त। अब अहिले पछि नजाने अहिले गएर आफ्नो स्तर आफै घटाएको छन्।
भनेपछि स्तर गर्नुभयो उहाँले।
भोलि भोट पनि मान्छेलाई त्यो यसलाई भोट हाल्नुपर्छ है भन्ने स्वभाव सम्भावना भएका व्यक्तिहरूले पनि के सोच्यो भने यस्तो नौटङ्की यो पत्रकारिता पनि पहिला साला गर्थ्यो नौटङ्की गर्थ्यो उसले, अब अहिले पनि नौटङ्की गर्दैछ नि यहाँ आएर यस्ता व्यक्तिले के नौटङ्की गर्छ, भोलि कहाँ आउँछ नि, आउँदैन, यस्तालाई हाल्नु हाल्दैन।
हस्, thank you so much.
ल ओके, thank you.